बेस्ट जब आफ्टर 12 भनेर चाहिँ मैले क्याबिन क्रु यानि कि एयर होस्टेस जबलाई भनेको थिएँ होइन। अब एयर होस्टेस जबलाई त मैले भनेको थिएँ। त्यस पछाडि मलाई धेरैजनाले सोध्नु भएको थियो होइन, कसैले भन्नुभएको थियो मलाई एयर होस्टेस चाहिँ एकदम मनपर्ने जब हो, तर के गर्ने कसरी गर्ने यो यसबारेमा अलिकति डिटेलली इन्फर्मेसन दिनु भन्नुभएको थियो भने कसैले चाहिँ एयर होस्टेस बन्नलाई के गर्नुपर्छ भन्नुभएको थियो क्या, लगभग सिमिलर टाइपको क्वेसन आएको थियो भने एकजनाले चाहिँ मैले हजुरलाई म्यासेज पठाएको छु, मैले युट्युबमा कमेन्ट गरेको छुइनँ, यसले हजुरले मेरो म्यासेज एक्नोलेज गर्नुहुन्छ कि हुन्न भनेको थियो। फर्स्ट अफ अल मैले हजुरलाई मेरो प्रिभियस भिडियोमै भनिसकेको छु कि मलाई लाइक कमेन्ट सेयरहरू त्यस्तो केही चाहिँदैन, गर्नुभयो भने पनि राम्रो, take it as a compliment होइन, त्यसको लागि चाहिँ कुनै उयसमा नजाम होइन। हजुरलाई गर्नु मन छ गर्नु, गर्नु मन छैन नगर्नु। हजुरको जुन क्वेसन कतै न कतैबाट मात्रै मेरो कानमा या मैले देखेँ भने म त्यसबारेमा हजुरलाई इन्फर्मेसन दिन्छु, जति सक्दो मैले जानेको छु त्यति इन्फर्मेसन चाहिँ म दिन्छु हजुरलाई होइन। हजुरले त्यसको लागि कुनै चिन्ता लिनु पर्दैन नै भन्न चाहन्छु होइन। अनि त्यस पछाडि अब ब्याक टु पोइन्टमा जाऊँ होइन। अब बेस्ट जब आफ्टर 12 भनेर क्याबिन क्रु जबलाई त भने, अब क्याबिन क्रु जब भनेर मात्रै त हुँदैन, अब जब बेस्ट भन्ने बित्तिकै जब त पाइँदैन, पाउनको लागि के गर्नु पऱ्यो भन्नाले अब कसरी क्याबिन क्रु बन्ने भनेर चाहिँ म हजुरलाई यो भिडियो बनाउँदैछु कि। फर्स्टमा क्याबिन क्रु बन्नको लागि अलिकति त गड गिफ्ट पनि चाहिन्छ। गड गिफ्ट मतलब यहाँनिर यो होइन कि सबै गडले नै अब हुन्छ नि भगवान् भरोसा मात्रै होइन, भगवान् भरोसा त हामी नेपालीहरू होइन, नेपाली होइन जुनसुकै देशको जुनसुकै कुनामा बसेको मान्छेलाई पनि लास्ट भनेको भगवान् भरोसा नै हुन्छ होइन। अन्तिम उपाय भनेको चाहिँ अन्तिम के भन्छ त्यसलाई अब हिन्दीमा भन्थ्यो जसो भन्छ नि लास्ट विस भनेको चाहिँ अब हुन्छ नि भगवान् भरोसा नै राखिरहेको हुन्छ नि त मान्छेले, त्यसमा नजाम होइन। अलिकति भगवान्बाट के चाहिन्छ भने हामीलाई हाइट चाहिन्छ, हाइट त भगवान् भरोसै हो। हाइट कति चाहिन्छ भनेर चाहिँ मैले हजुरलाई प्रिभियस भिडियोमा भनिसकेको छु। सेकेन्ड भनेको हजुरलाई मेडिकली फिट, मेडिकली फिट पनि भगवान् भरोसै भन्नुपर्छ। यति दुईवटा चाहिँ एकदम भगवान् भरोसा। त्यस पछाडि बाँकी भनेको कति कुरा हामीले आफै गर्नु पनि पर्ने हुन्छ क्या। यति त भगवान्बाट चाहिने अलिकति दुईवटा कुरा चाहिँ भगवान्बाट आउने कुरा भयो भनेपछि बाँकीहरू चाहिँ अब हामीले बिल्डअप गर्ने कुरा हो, हाम्रो भरमा हुने कुरा भने चाहिँ अब हाम्रो कुरामा जाऊँ होइन। अब how to become a cabin क्रुको लागि अब ठिक्क पार्नु पऱ्यो नि त। अब वेपनहरू जस्तै हाम्रो वेपन नै भनौँ यसलाई, वेपनहरू ठिक पार्नुको लागि फर्स्ट भनेको चाहिँ एज। एज मैले प्रिभियस भिडियोमा भनिसकेको छु कति चाहिन्छ भनेर। सेकेन्ड क्वालिफिकेसन, क्वालिफिकेसन पनि कति चाहिन्छ भनेर मैले भनिसकेको छु। यसको लागि अहिले पनि म फेरि भन्दैछु, क्वालिफिकेसन भनेको +2 या डिप्लोमा पास, धेर भयो भने पनि प्लस पोइन्ट हुन्छ यसको लागि, don't worry guys होइन। प्लस पोइन्ट हो, प्लस पोइन्ट हुनुको मतलब यो होइन कि हजुरसँग फेरि डिप्लोमा या +2 मात्रै छ भनेपछि हजुरले चाहिँ अब हुन्छ नि माइनस पोइन्ट हुन्छ भने त्यो होइन। प्लस पोइन्ट भनेको भिन्दै कुरा हुन्छ होइन, माइनस पोइन्ट छ माइनस पोइन्ट भन्न मिल्दैन। हजुरको पनि मिनिमम क्राइटेरिया हजुरले त मिट गर्नुभएको छ नि त, हजुर फाइट गर्नुहोस् न, हजुर बेस्ट अफ बेस्ट दिनुहोस् न। थर्ड हुन्छ हजुरको हाइट, हाइट मैले भनिसकेको छु, प्रिभियस भिडियो हजुर पनि चेक गर्न सक्नुहुन्छ। फोर्थमा रहेको छ weight, weight according to BMI। वेटको केसमा चाहिँ कस्तो हुन्छ भने बिएमआई मतलब बडी मास इन्डेक्स, यो चाहिँ हजुरले क्यालकुलेट गर्न सक्नुहुन्छ, गुगलबाट गर्नुभयो भने पनि हुन्छ। यसको लागि हाइट र हजुरको वेट चाहिन्छ होइन, सरी हाइट र एज चाहिन्छ यसको बिएमआई क्यालकुलेट गर्न। हजुरको वेट चाहिँ त्यो बिएमआई चाहिँ हजुरको त्यति पोइन्टभित्रमा हुनुपर्ने हुन्छ। यसको लागि हजुर एकचोटि बिएमआई क्यालकुलेट गर्नुहोस् नि। अनि वेटको कुरा कस्तो हुन्छ भने गाइज, वेट भनेको हामीले वेट गेन पनि गर्न सकिन्छ, वेट लस पनि गर्न सकिन्छ क्या। हामीसँग धेरै इक्जाम्पल छ त्यस्तो। सबभन्दा मेन वेट लसको कुरा गर्ने हो भने चाहिँ हामीसँग धेरै इक्जाम्पल भनेको बलिउड एक्टरहरूको छ होइन, जहाँको धेरै हुन्छ नि लगभग 100 किलोजभन्दा पनि बढी हुनेहरू पनि कम 70-60हरू भइरहेको हुन्छ, अनि थोरै हुनेहरू पनि वेट गेन गरिरहेको हुन्छ। यसको लागि चाहिँ हाम्रो इफोर्ट हो, यो चाहिँ हाम्रो डिटर्मिनेसन हो, हामी कति गर्न सक्छौँ, हामीमा गट्स छ कि छैन, यो चाहिँ हाम्रै भरको कुरा हो होइन। त्यसपछि फाइभमा हुन्छ मेडिकली फिट। मेडिकली फिट भनेर मैले भनिसकेको छु, यो चाहिँ भगवान् भरोसै हुन्छ होइन। अनि त्यस पछाडि अर्को हुन आउँछ सबैभन्दा इम्पोर्टेन्ट सिङ्गल। सिङ्गल भनेको यो होइन कि हजुरको रिलेसन नै हुनु हुँदैन, हजुरको बोयफ्रेन्ड या गर्लफ्रेन्ड नै हुनु हुँदैन भन्न खोजेको होइन होइन। हजुरको रिलेसन त ठिकै छ होइन, तर हजुरले बिहे चाहिँ गर्न पाउनुहुन्न, एकदम यो चाहिँ रेस्ट्रिक्टेड नै भन्दा हुन्छ, एकदम यो गर्नै नहुने कुरा भन्दा हुन्छ। यो डोमेस्टिक एयरलाइन्सको बारेमा कुरा गरिरहेछौँ है हामी। इन्टरनेसनलमा पनि हजुरलाई यो फर्स्टमा चाहिँ बिहे नगरेकै नै खोज्नुहुन्छ होला, जहाँसम्म मलाई लाग्छ होइन, बिहे नै नगरेको, हजुरले बिहे सिङ्गलै हुनुपर्ने हुन्छ।
हजुरले आफ्टर वर्किङ गरेको कसैमा 2 इयर्स, कसैमा 5 इयर्स पछाडि चाहिँ हजुरले फेरि बे गर्न पाउनुहुन्छ, तर अगाडि चाहिँ बे गर्नु पाउनुहुन्न। अनि सेभेन्थमा रहन आउँछ हजुरको इमेल एड्रेस। इमेल एड्रेसमा चाहिँ गाइज म हजुरहरूलाई के एडभाइस दिन खोज्छु भने होइन, कतिजनाले बनाएको हुन्छ नि अब समर लभ के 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 डट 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 यस्तो बनाएर हुन्छ नि, पापाको छोरा मामाको छोरी यताउति के के भनेर चाहिँ इमेल एड्रेस बनाएको हुन्छ। Be professional guys, cabin crew भनेको एकदम प्रोफेसनल जब हो, not only cabin crew, हरेक जब भनेको प्रोफेसनल नै हुन्छ। त्यही भएर बी प्रोफेसनल होइन, हजुरले प्रोफेसनल मिट गर्नुपर्ने हुन्छ कि जहाँ कि हजुरले चाहिँ नाम र थर दुइटै राखेर बनाउनुहोस्, ताकि नाम थर पछाडि अब हुन्छ नि छेत्रीको छोरो यताउति बनाउनु भन्दा पनि ठक दुइटा नाम र थर छ, दुइटै नाम थर राख्ने, आफ्नो इमेल एड्रेस बनाउने, सक्यो। त्यो धेरै नक्कल झक्कल पनि पार्नु पर्दैन क्या, जति धेरै नक्कल झक्कल हुन्छ त्यति धेरै गाह्रो हुन्छ होइन। इमेल एड्रेस त हजुरको बन्यो। अब त्यस पछाडि अर्को पाला आउँछ पासवर्ड। 8 नम्बरमा पासवर्ड। पासवर्ड भनेको चाहिँ 3 दिनमा बन्ने कुरा हो होइन। पासवर्डमा त्यस्तो धेरै आत्तिनु त पर्दैन, तर पासवर्ड पनि प्रायः जसो अहिले डोमेस्टिक एयरलाइन्सले पनि माग्न थालेको छ होइन। किनभने डोमेस्टिक एयरलाइन्स अब नेपालको कन्टेक्समा कुरा गर्दाखेरि नेपाल एयरलाइन्स त अब इन्टरनेसनल पनि भइसकेको छ। नेपाल एयरलाइन्स, हिमालयन त अब अलिकति हामीसँग एज पुग्दैन र पनि हिमालयनको लागि त झन् पासपोर्ट चाहिन्छ चाहिन्छ, किनभने द्याट्स चाहिँ international airport, sorry international flight हो होइन। अनि श्री एयरलाइन्स पनि अब अहिले इन्टरनेसनल बनाउने कुरा भइरहेछ, श्री एयरलाइन्सले पनि पासपोर्ट माग्छ। बुद्धको पनि इन्टरनेसनल बनारसहरू गइरहेछ होइन, बुद्धकोमा पनि पासपोर्ट माग्छ। त्यही भएर पासपोर्ट पनि बनाउनु। हजुरले सिभी ड्रप गर्ने बेलामा पासपोर्ट बनाउनु भएको छैन भने पनि म बनाइहाल्छु भनेर भन्न चाहिँ सक्नु पऱ्यो। यति त हजुरले पनि गर्नुपर्ने हुन्छ होइन। पासपोर्ट चाहिँ गाइस धेरै आत्तिनु पर्दैन, 3 दिनमा बनिन्छ। 3 दिनमा हजुरले म पासपोर्टको यो दिन्छु भन्दाखेरि भइहाल्छ, तर अलिकति खर्च लाग्छ होला सायद, I guess 15 दिन या 45 दिनमा चाहिँ अलिकति कम हुने, अनि 3 दिनमा चाहिँ अलिकति बढी लाग्ने हुन्छ होला। यसमा पनि त्यति धेरै इस्यु होइन, तर यति चाहिँ चाहिन्छ। अनि मेन इम्पोर्टेन्ट कुरा सिभी रिज्युमी, हजुरलाई करिकुलम भिटै भन्छ होइन। हजुरले यो बनाउँदाखेरि पनि एकदम प्रोफेसनल भएर बनाउनु कि हजुरले फोटो राख्न त पाउनुहुन्छ होइन, राख्नु भएन भने पनि ठिकै छ, तर कतिले नक्कल झक्कल बनाएको हुन्छ नि, रङ्गी चङ्गी रङहरू धेर लगाउने, यता लेख्ने उता लेख्ने, भए जति सबै लेख्ने, भए जति लेख्नुपर्छ सिभीमा। तर यो होइन कि डिटेल मैले यो काम गरेको थिएँ, यति यति यो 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 काम गर्नु पर्थ्यो, यस्तो यस्तो भन्नु पर्थ्यो, मैले यो काम गरेको थिएँ भन्दा हुन्छ क्या। किनकि हजुरको सिभीबाट पनि क्वेसन धेरै आउने हुन्छ क्या, हजुरले सिभीबाट पनि उनीहरूले क्वेसन सोधोस् क्या अलिअलि। अनि त्यसमा चाहिँ सिभीमा पनि एकदम professional guys, black and white, black and white, that's it. कसैले भन्नुहुन्छ अब स्काई ब्लू कलर लगाउँदा हुन्छ, स्काई ब्लूले अब स्काईको रिप्रेजेन्ट गरिरहेको हुन्छ, अब एयरलाइन्स भनेपछि स्काई यताउति भनिरहनु भएको हुन्छ होइन, त्यो त्यति धेरै नजाउँ क्या हामी, सक्यो ब्ल्याक एन्ड व्हाइट सिम्पल क्या, धेरै ढर्रा पार्नुभन्दा ब्ल्याक एन्ड व्हाइट सक्यो। किनभने अब हुनसक्छ भोलि तपाईँलाई अब एयरलाइन्समा जब नमिल्न सक्ला, अब भोलि गएर मन नलाग्ला, त्यस पछाडि हजुरलाई अब होटल लाइनमा जब गर्न मन लाग्यो, हस्पिटालिटीमा जब गर्न मन लाग्यो या अन्त्य जब गर्न मन लाग्यो, त्यति बेला क्या स्काई कलर भनेर हुन्छ? भएन नि। ब्ल्याक एन्ड व्हाइट जहाँ पनि चल्ने, जे पनि गर्ने ब्ल्याक एन्ड व्हाइट। त्यस पछाडि हजुरको सिभी तयार भइसके पछाडि हजुरको अर्को हुन्छ कभर लेटर। सिभी र कभर लेटर पनि हजुर तयार पारेर राख्नुहोस् होइन। कभर लेटर चाहिँ हजुरले इमेलहरू केमा राखिरहनु भयो भने चाहिँ सजिलो हुन्छ, जहाँ कि हजुरले भ्याकेन्सी आएको बेलामा एप्लाई गर्ने बेलामा कभर लेटरबाट जुन हुन्छ नाम मात्र हटाइदिने, त्यस पछाडि गर्दा हुन्छ। एकदम यसले चाहिँ हजुरलाई सिभी ड्रप गर्ने बेलामा एकदम चाँडो हुन्छ। अनि हजुरसँग चाहिँ फोटो पनि चाहिन्छ, फुल लेन्थ फोटो र पासपोर्ट साइजको फोटो। फोटोको लागि चाहिँ अलिकति डिटेल इन्फर्मेसन दिनुपर्ने हुन्छ, त्यही भएर गाइज मैले यो सर्ट भिडियो बनाइरहेको छु होइन। सर्ट भिडियो बनाले फेरि थोरै मात्र इन्फर्मेसन गरिरहेको छु। यो फोटोको बारेमा चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा इन्फर्मेसन दिन्छु होइन। अनि यति कुरा भइसके पछाडि चाहिँ जति अहिले मैले यो 9वटा कुरा भने, 9-10वटा, फर्स्ट भनेको age, qualification, height, weight, medical fit, single, अनि email address, passport, CV, cover letter, यति 10वटा थिङ, 10वटा कुरा हजुरसँग भयो भने चाहिँ, सरी हाडी बिनाको जिब्रो लटपट्टि होइन, यति 10वटा कुरा हजुरसँग भयो भने चाहिँ हजुरको चाहिँ वेपन रेडी भयो। अब हजुर चाहिँ क्याबिन क्रु जबको लागि रेडी हुनुहुन्छ। यति भइसके पछाडि हजुरले अब इन्स्टिट्युटहरू गर्नै पर्छ भन्ने पनि छैन होइन, गर्नुभयो भने राम्रो है गाइज, एकदम प्लस पोइन्ट हुन्छ। गर्नु भएन भने पनि don't worry guys, हजुरको क्राइटेरिया मिनिमम मिट हुन्छ, सकियो। हामीलाई चाहिने त्यही हो, हामीले गर्ने एप्लाई हो। अब यसको लागि यति कुरा भइसकेपछि अब कसरी भन्ने, यति कुरा त हामीसँग भयो मात्रै, यो त हाम्रो हतियार मात्रै हो।
हामी त लडाइँ गर्न गएकै छैन, अझै जानु पऱ्यो, क्याबिन क्रु बन्नु पऱ्यो, वारियर बन्नु पऱ्यो। अब क्याबिन क्रु बन्नको लागि फर्स्ट भनेपछि एप्लाई गर्नु पऱ्यो। एप्लाई गर्नको लागि के हुनु पऱ्यो? भ्याकेन्सी हुनु पऱ्यो। भ्याकेन्सी कहाँ खोज्ने? नेपाल एयरलाइन्सको चाहिँ यस्तो छ, नेपाल एयरलाइन्सको चाहिँ नेपाल एयरलाइन्सको पेजले या गोर्खापत्रमा हालिदिइरहेको हुन्छ कि उहाँ करियर्सहरू हुन्छ नि, गोर्खापत्रले नै हो नेपाल एयरलाइन्सको भ्याकेन्सी खुलाइसकिरहेको हुन्छ। यो चाहिँ हामीलाई थाहा हुन्छ होइन। नेपाल एयरलाइन्सको एउटा के प्लस पोइन्ट छ भने हजुरले जुन उहाँले अब हुन्छ नि पब्लिस गरेको हुन्छ क्राइटेरिया हुन्छ नि, क्राइटेरिया डेडलाइनसम्म हजुरले पुग्न सक्नु भएन भने चाहिँ हजुरले फेरि डबल दस्तुर तिरेर फेरि त्यसलाई गर्न सकिन्छ कि म अन्त्य थिएँ, मेरो समथिङ रिजनले गर्दा मैले पाइनँ भन्नुभयो हुन्छ। हजुरले त्यो सेकेन्ड डेडलाइन पनि हजुरले एप्लाई गर्न भ्याउनु भएन भने हजुरले ट्रिपल दस्तुर तिरेर फेरि थर्डचोटिमा पनि गर्न पाउनुहुन्छ क्या। यो चाहिँ मलाई पनि थाहा थिएन। जब मैले पनि मेरो फर्स्ट डेडलाइन मेरो सक्यो, फर्स्ट डेडलाइन सके पछाडि मलाई लाग्यो अब सक्यो टाइपको लागि त अब हुन्छ नि, I have to wait for the next year or more year भनेर सोचिरहेको थिएँ। त्यो थाहा थिएन। जब मैले त्यो हुन्छ नि डबल दस्तुर या ट्रिपल दस्तुर तिर्ने भनेर थाहा पाएँ, मैले फेरि त्यो ट्रिपल दस्तुर तिर्ने बेलाको पनि टाइम सकिएको थियो क्या। यसको लागि चाहिँ हजुरको टाइम हुन्छ, त्यो नेपाल एयरलाइन्समा डराउनु पर्ने हुँदैन। अनि बुद्ध श्रीहरूकोबाट चाहिँ हजुरलाई करियर्स पेजमा जानु होइन, बुद्ध श्रीको पेजले पनि खुलाएको हुन्छ। यदि खुलाएन भने अर्को चाहिँ म एकदम हजुरलाई इम्पोर्टेन्ट हुन्छ नि, एकदम टिप्स नै जस्तो दिन चाहन्छु होइन, फ्रीको टिप्स नै भनौँ न। त्यसको लागि के हुन्छ भने जति पनि यो क्याबिन क्रु जब्सहरूको इन्स्टिट्युट छ नि, जति पनि अब हामीसँग धेरै छ, सहारा छ, एएसटिआई छ, Air Hostess Training Institute of Nepal, अनि ग्लोबल विङ्स छ, अर्को फ्लाइटेक छ, जति पनि एयरलाइन्सको इन्स्टिट्युट छ सबको पेजमा लाइक हानिदिनुहोस्, कसैले केही भन्दैन। पेज लाइक हानिदिएपछि उनीहरूले आफ्नो पेजमा के गरिरहेको हुन्छ भने आफ्नो स्टुडेन्टहरूको लागि त्यो भ्याकेन्सीहरू हालिरहेको हुन्छ, किनभने उनीहरूले पनि अब इन्डिभिजुअल स्टुडेन्टलाई भन्न सकिँदैन, त्यही भएर उनीहरूले आफ्नो पेजमा हालेको हुन्छ, जहाँ कि हामीले पनि त्यसको बेनिफिट उठाउन सकौँ। जहाँ कि हजुरले अब खर्च गर्न चाहनुहुन्न, इन्स्टिट्युटहरू जान चाहनुहुन्न भने हजुरले त्यसो गर्नुभयो भने हुन्छ। हजुर इन्स्टिट्युटमा जानुभयो भने पनि, सरी गाइज, हजुर इन्स्टिट्युटमा जानुभयो भने हजुरले इन्स्टिट्युटले पनि सिकाइरहेको हुन्छ कि भयो त्यो सबै पेजमा लाइक गरिदिने, यदि लाइक गर्दाखेरि केही फरक पर्दैन। अनि अर्को भनेको एउटा Air Hostess Jobs in Nepal भन्ने छैन, त्यहाँबाट पनि भ्याकेन्सी हालिरहेको हुन्छ त्यसमा। अनि भयो जति अरू इन्स्टिट्युटको पेजमा यतिमा लाइक हानिदिनुहोस्। त्यति भइसकेपछि जहाँ जहाँ एप्लाई हुन्छ, भ्याकेन्सी आइरहेको हुन्छ, हजुरले देख्नुहुन्छ नि, त्यहाँ गएर हजुर एप्लाई गर्नुहोस्, यानि कि सिभी ड्रप गर्नुहोस्। यति भयो त हजुरले यो भनेको हजुरको फर्स्ट स्टेप मात्र हुन्छ कि सिभी ड्रप भनेको हजुरको फर्स्ट स्टेप मात्रै हो। यतिको लागि अलिक भिडियो धेरै लामो हुन्छ गाइज होइन, बाँकी अब बिस्तारै बिस्तारै नै बनाउँदाखेरि राम्रो हुन्छ, किनभने एकैचोटि धेरै भयो भने पनि के के भनौँ के के भनौँ अलिकति दिमागमा पनि आउँदैन होइन। थोरै डिटेलिङमा जाऊँ, अलिक ढिलै जाऊँ होइन। अहिले भनेको यो लकडाउनको टाइम छ, कसैलाई केही त्यस्तो भ्याकेन्सी आइ पनि हालेको छैन होइन, आत्तिनु पर्दैन। यदि कुनै भ्याकेन्सी आयो भने पनि गाइज म हजुरहरूलाई इन्फर्मेसन दिइरहेको हुन्छु होइन, मेरो इन्स्टामा हालिदिन्छु यदि मेरो आयो भने। मेरो भर्खर स्टार्ट गरेको, त्यही भएर अहिले नै चाहिँ छैन होइन, त्यस्तो कुनै मैले जानकारी लिएँ भने चाहिँ हजुरहरूलाई हालिदिन्छु, त्यसको लागि आपत कुनै भएन होइन। अर्को जति यतिवटा हुन्छ नि, मैले यति 9-10वटा कुरा भने यति चाहिँ हजुरले एकदम रेडी बनाएर राख्नु। अब म हजुरलाई फोटोको बारेमा भन्छु होइन, फोटोको बारेमा नेक्स्ट भिडियोमा भन्छु। त्यस पछाडि हजुरको क्वेसनहरू, कुनै पनि क्वेसनहरू रेज छ भने हजुर जुनै पनि मिन्स अफ सोसल मिडियाबाट हजुरले मलाई भन्न सक्नुहुन्छ कि हजुरले कुनै इन्फर्मेसन चाहियो भने भन्न सक्नुहुन्छ। सो यतिकै लागि यो भिडियो बनाएको। Thank you guys.